जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको धोबीघाटमा छौँ। यहाँ हाम्रो बीचमा सारा सृष्टि मण्डलीको पास्टर तारा राईजी हुनुहुन्छ। उहाँसित आज हामी अहिलेको अवस्थामा सेवकाई साथसाथै यो दफनको जल्दो बल्दो विषयमा केन्द्रित रहेर हामी छोटो मिठो कुराकानी गर्दैछौँ। पास्टरजी जय मसीह।
हजुर, जय मसीह।
पास्टरज्यू, तपाईँ हिजो आज अहिले नेपालमा लकडाउनको अवस्था छ, कसरी सेवकाईमा व्यस्त हुनुहुन्छ?
अहिले अब लकडाउनको व्यस्तमा पनि हामी व्यस्तता नै छौँ, किनभने अब हामी चाहिँ यहाँ वरिपरि नजिकै धेरै मान्छे भएको कारणले गर्दाखेरि उहाँहरू सबैजना नजिक भएकोले आउनलाई होइन, त्यस्तो गाडीको चाहिँ उ छैन। अनि सबैजना आएर सधैँ जसरी हामीले सेवाकाई गरिरहेको थियौँ होइन, त्यसरी नै अहिले पनि भइरहेछ। अनि पहिलो लकडाउनमा पनि हाम्रो भइरहेको थियो, अहिले पनि निरन्तर यो दोस्रो लकडाउनमा पनि हाम्रो भइरहेछ।
पास्टरजी, अहिले कोरोनाले थुप्रै परमेश्वरका जनहरूलाई पनि प्रभुले उठाउनु भयो होइन, कोरोनाको एउटा बहानामा।
हजुर हजुर
तर मैले देख्दै थिएँ तपाईँले कतिजना कोरोनाको बिरामीलाई कुनै किसिमको सँगै नमानी प्रार्थना गरेको होइन।
हजुर हजुर
अब कतिजना होसियारी गर्दा गर्दै कोरोना लागेर प्रभुले उठाउनु भयो, तर तपाईँलाई कोरोनाले छुँदै छुएन।
हजुर
यो बारे केही कुरा बताइदिनु न।
हजुर। यो बारे धन्यवाद यहाँले एकदमै असल प्रश्नको लागि। बाइबलमा लेखेको छ नि त होइन, जसले आफ्नो प्राण बचाउने छ, बचाउने इच्छा गर्छ त्यसले गुमाउने छ, र जसले आफ्नो प्राण प्रभुको लागि अर्पण गर्छ, माया गर्दैन आफ्नो जीवनको लागि, प्रभु हुनुहुन्छ भनेर लिएर हिँड्छ भने त्यसले चाहिँ बचाउने छ भनेको छ। ताकि अनि मलाई चाहिँ किनभने अब यो शङ्कै नगरी भन्नुभयो, शङ्का गर्ने चाहिँ उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ है। कुनै पनि कुरामा परमेश्वरलाई माग्दाखेरि शङ्का कुनै बिना शङ्का माग्यो भने परमेश्वरले पुरा गर्नुहुन्छ। मेरो नाउँमा तिमीले जे माग्दछौ त्यो परमेश्वरले नै होइन हामीलाई दिनुहुनेछ, जे मागौला त्यो तिमीहरूले पाउनेछौ भन्नुभएको छ। नि योमा चाहिँ साँचो विश्वास चाहिन्छ। यसमा चाहिँ हामी विश्वासी त हो, तर साँचो विश्वासै नभएको कारणले गर्दाखेरि अनि जसले आफ्नो प्राण बचाउनलाई एकदमै लकडाउन गरेर आफ्नो घरमा बसे होइन, बाइबल मात्रै पढे, प्रार्थना मात्रै गरे, अनि यो संसारमै हो हामीले त काम गर्ने, रेस्ट गर्ने त स्वर्गमा हो। अनि ल त ठिक छ नि त, तिमीहरूले अब काम गर्दैनौ भने रेस्ट गर नि त है, रेस्टै गर्नु मन लागेको छ भनेर परमेश्वरको इच्छामा पनि चुनिएकाहरूलाई उठाउनु भएको होला होइन। उहाँको लागि प्राण अर्पण गर्छु भनेर हिँड्दाखेरि त्यो चाहिँ व्यक्तिले उहाँको महिमा देखाउने होला। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ बचाइराख्नु भएको छ। किनभने कोरोनाको व्यक्तिहरूलाई मैले पोहोर साल पनि लकडाउनमा धेरै व्यक्तिहरूलाई हात राखेर प्रार्थना गर्ने, त्यो बेलामा धेरै मान्छेहरू निको हुनुभयो। किनभने मैले चाहिँ नि डरै लागेन, मलाई चाहिँ मलाई डर पनि लागेन, मलाई सर्दा पनि सर्दैन, किनभने पवित्र आत्माको आगो आएर मेरो जिउलाई पुरा ढाकेको हुन्छ, सुरक्षा दिनुहुन्छ। र अनि त्यहाँनिर गएर मैले प्रार्थना गर्दाखेरि उहाँहरू निको हुनुभयो हो। त्यस कारणले गर्दाखेरि तर अब यो सामाजिक सञ्जालमा चाहिँ के छ भने त्यहाँबाट छोएर आयो भने पछिसम्म भाइरसमा छ र अर्कोलाई सर्छ भन्ने देखाइदिएछ नि त। त्यो कारणले गर्दा अरू डराउँछन् भनेर मैले त्यो भिडियो चाहिँ फेसबुकमा राखिनँ, सामाजिक सञ्जालमा। योचोटि पनि नराखौँ कि अब कोरोना लागेको व्यक्तिलाई पास्टर त हस्पिटल गएर हात राखेर प्रार्थना गरेर आएको छ भनेर डराउला नि कि अरू मान्छे भने तिनीहरू सबैजना यहाँ निको भएको थिए, बुझ्नुभयो नि त। त्यस कारणले गर्दा
यो साल कतिजना निको भयो तपाईँले प्रार्थना गर्दा कोरोनाका बिरामीहरू
यो साल पनि धेरैजना हुनुभएको छ। र एकजना बहिनी चाहिँ अब बिचरा धेरै माथि तिनचुली, बौद्ध तिनचुलीदेखि उता के कोलोनी भन्ने ठाउँमा बस्नुहुन्छ। अनि उहाँ चाहिँ घरमै एक हप्ता जति बिराम भएर अनि हस्पिटल लानुभएछ। अनि उहाँलाई पनि कोरोना पोजिटिभ देखिएछ। अनि उहाँको लागि पनि प्रार्थना गऱ्यौँ। तर उहाँकै एउटै रुममा हुन्छ नि, वरतिर परतिरको दुईवटा बेडको मान्छे चाहिँ मरे है, जवान मान्छे हेर्ने थिए। तर हाम्रो बहिनीलाई चाहिँ मैले गएर प्रार्थना गरिदिएँ। त्यो हजुर प्रार्थना गर्दाखेरि अरूले अलिकति उनीहरूको मनमा डक्टरभन्दा ठुलो को छ भनेर अलिक परमेश्वरलाई घृणा पनि गरिरहेको थियो।
हस्पिटलमै गएर?
मलाई होइन नि त घृणा गरेको, उनीहरूको मनमा चाहिँ त्यो व्यक्तिहरू दुईजनै मरे घृणा गर्ने। तर जो व्यक्तिले चाहिँ नम्रतापूर्वक हामीले प्रार्थना गर्छौँ, ग्रहण गर्ने, उसले चाहिँ कोरोनालाई जितेको छ। अहिले अब वार्डमा सारिरहेछ। हजुर,
अनि यो कोरोनाको कारण तपाईँको कोही विश्वासी प्रभुमा जानुभयो त?
कोही पनि जानुभएको छैन।
कोही गएको छैन।
हजुर
अनि अहिले यो काठमाडौँ उपत्यकामा पनि हामीलाई थाहा भएसम्म आधा दर्जनभन्दा बढी पास्टर अगुवाहरू प्रभुमा सुते होइन।
हजुर
अनि अहिलेको एउटा जल्दो बल्दो अवस्था के अरे विषय के भएको छ भने दफन गर्ने कि दहन गर्ने, अर्थात् गाड्ने कि जलाउने भनेर ठुलो इस्यु छ हैन।
हजुर हजुर हजुर।
तपाईँ यो सारा सृष्टि मण्डलीको पास्टर भएको कारण तपाईँ जलाउने कुराको पक्षमा हुनुहुन्छ कि अर्थात् गाड्ने कुराको पक्षमा, यो बारे बताइदिनु न, दफन कि दहन?
यहाँ चाहिँ अघि मैले यहाँलाई वचन कहाँनिरको पढेर सुनाउँदै थिएँ नि है।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ कुरामा के छ भने यशैयाको पुस्तकमा पल्टाउँछु है त एकचोटि, ल म बाइबल समात्दै जाउँ।
हजुर हजुर
बाइबलमा यशैयाको पुस्तकमा यस्तो लेखिएको छ, 14को जस्तो लाग्छ मलाई, यशैया 14मा 14को चाहिँ नि यहाँ 20मा यस्तो लेखिएको छ है,
हजुर।
दफनको समयमा त उनीहरूसित मिल्ने छैनस् भनेर लेखेको छ क्या एकजना यहाँ व्यक्तिलाई परमेश्वरले है। यसै अगमवक्ताले पनि परमेश्वरको अगमवक्ताहरू चाहिँ एकछिन कारणले गर्दाखेरि चाहिँ नि परमेश्वरले नै अगमवक्ताबाट बोल्नु भएको हो नि त होइन। पहिलो दोस्रो पत्रुसको चाहिँ नि 1:21मा पनि 21ले पनि भन्दछ कि तर पवित्र आत्माबाट प्रेरणा पाएर नै मानिसहरूले परमेश्वरको तर्फबाट बोले। आमेन। किनभने पवित्र आत्माको प्रेरणा पाएर मात्रै मानिस, हामी त मानिस हो नि त, मानिसहरूले चाहिँ परमेश्वरको तर्फबाट आफ्नो मुखबाट बोले। यसै अगमवक्ताले त्यहाँनिर चाहिँ भन्नुभएको छ दफन हुने छैन भनेर होइन। उहाँले चाहिँ धेरै पाप गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब आफ्नो पितृहरूसँग दफन हुने कुराहरू चाहिँ बाइबलमा धेरै ठाउँमा लेखिएको छ। अनि यसरी व्यवस्थाको 34को 6 पदमा पनि परमप्रभु परमेश्वर पिताले नै आफ्ना जन मोसालाई पनि है गाड्नु भएको कुरा हामीले त्यहाँनिर पाउँछौँ। परमेश्वरले मोसालाई गाडे, तर उहाँको लास कतै पाइएन, जिउँदै स्वर्गमा जानुभयो होला नि होइन, एकछिन मरे जस्तो भएर। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ नै यो दफन गर्ने कुरा चाहिँ नै अब अब्राहमलाई पनि, अब्राहमलाई भन्दा पनि यहाँनिर चाहिँ नै उत्पत्तिको पुस्तकमा हेरौँ न गएर, उत्पत्ति 15:15 पनि परमेश्वरले अब्राहमलाई आफ्नो मित्र हो नि त, परमेश्वरको मित्र होइन, उहाँलाई त चाहिँ अब शान्तिसँग जानेछस् होइन, र त चाहिँ गाडिनेछस् भन्नुभएको छ नि त। परमेश्वरले आफै बोल्नु भएको नि त, कोसँग, अब्राहमसँग गाडिनेछस् भन्नुभएको छ है उत्पत्तिको चाहिँ नि 15:15। त्यस कारणले गर्दाखेरि यहाँ धेरै ठाउँमा गाडिएको गाडेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो दफन गर्ने कुरा अहिले मैले पढिहालेँ, मैले यशैयाको पुस्तक मानेमा त्यहाँनिर 14:20 अनि दफनको बारेमा बोलिरहेको छ अगमवक्ताहरूले। उहाँ चाहिँ परमेश्वरको प्रेरणा पाएर मानिसहरूले चाहिँ परमेश्वरतर्फबाट चाहिँ बोलेका हुन्। त्यस कारणले गर्दाखेरि यो कुरा समय र परिस्थितिले गर्दा भन्ने चाहिँ मानिसले बनाएको समय र परिस्थिति र समस्या मानिसले बनाएको हो। म चाहिँ भन्छु दफनै गर्न चाहिँ राम्रो हो, दहन गर्न पनि नराम्रो भन्नु खोजेको मैले होइन, तर बाइबलमा दहन गरिएको छ भनेर काहीँ पनि लेखिएको पनि छैन। दफन गर्ने भन्ने कुरो चाहिँ धेरै छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको कुरालाई फलो गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ नि हामीले पाउँछौँ, यहाँनिर चाहिँ म पढिदिनेछु दोस्रो राजाको पुस्तकमा 13:21 पदमा नि यसरी लेखेको छ, एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दा गाड्दै एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो भनेर यहाँनिर चाहिँ दोस्रो राजा 13:21मा लेखिएको छ। त्यस कारणले गर्दा अगमवक्ताको सुकेको मरी र सुकेको हड्डीमा त्यति धेरै शक्ति रहेछ है। अनि त्यस कारणले गर्दाखेरि अगमवक्तालाई त्यहाँ दफन नगरेको भए यस के भन्छ अब एलिसाको हड्डीलाई छोएको छ यहाँनिर। एलिसा अगमवक्ताको एलिसाको चिहानमा है फालिरहेछ। एलिसा अगमवक्ताको त्यो सुकेको हड्डी, मरेको सुकेको हड्डीलाई छुँदा त्यहाँनिर चाहिँ लास जीवित भएर आफ्नो खुट्टामा खडा भएको छ। एलिसा अगमवक्तालाई चाहिँ दहन गरेको भए त खरानी भइहाल्थ्यो नि त, होइन? अनि कहाँबाट हड्डी छुने? हड्डीसँग ठुलो महत्त्वपूर्ण कुरा यहाँ परमेश्वरको लुकेको कुरा पनि मलाई लाग्दछ, किनभने त्यो हड्डीलाई छुँदाखेरि चाहिँ मरेको लास पनि जीवित भएर आफ्नो खुट्टामा खडा भएको छ, उठेको छ, जीवित भई चाहिँ आएको कुरा हामीले पाउँदछौँ। यसै गरेर यहाँ पुरानो करारमा धेरै यहोशूको पुस्तक 14:32 चाहिँ के छ भने, म यो बाइबलै पढौँ न त, बाइबल पढ्दा के हुन्छ त होइन? बाइबल पढ्दा मलाई एकदम राम्रो लाग्छ। यहाँ अलिक नपल्टाएको कारणले गर्दा अलिकति टाइम चाहिँ लाग्ने भयो, माफ गर्नुहोला। यहोशू कति लामो हो, कहाँ त यहोशू व्यवस्थाको पछाडि रहेछ है। यहोशू 14 चाहिँ यहाँनिर होइन। अब त्यो कुराहरूलाई अहिले पछि नै हेरौँला, किनभने त्यस कारणले गर्दाखेरि अब यहाँनिर दफन गरेकोमा त्यसरी उठेको छ। अनि उहिले उहिले भन्दाखेरि एकजना उहिले सतयुगमा एकजना एकदम धनी मानी मान्ने गुन्ने एकदम असल मान्छे होइन, सबैले मानेको मान्छे मऱ्यो अरे। अनि उसको एकजना मान्छेलाई गाडा लाँदा उसको लासलाई होइन, त्यो मरेको व्यक्ति सतयुगमा मरेको व्यक्तिको सुकेको हड्डीलाई छुँदा पनि लास चाहिँ जीवित भएर उठ्यो अरे भनेर गाउँतिर उहिले हामी विश्वासी नहुँदा पनि सुनिन्थ्यो क्या त्यस्तो कुरा। कस्तो होला, कति वर्ष मरेको अगाडिको मान्छेको हड्डीलाई छुँदा पनि त्यो लास चाहिँ जीवित भएर उठेको, सत्ययुग कस्तो थियो होला त्यो सत्ययुग भन्थ्यौँ। सत्य त परमेश्वर रहेछ नि त होइन, परमेश्वरको अगमवक्ताहरू रहेछ नि त। अनि अहिले आएर बाइबल पढेर चाहिँ हामीले थाहा पायौँ कि त्यस कारणले गर्दाखेरि जब यहाँनिर त्यो लाजरस मरेको लाजरस त नयाँ करार, पुरानो करारको मात्रै कुरा नगरौँ, नयाँ करारमा मरेको लाजरसलाई चाहिँ चिहानमा नगाडेको भएदेखि प्रभुले कसरी परमेश्वरको शक्तिको महिमा देखाउनुहुन्थ्यो त? ए लाजरस उठेर आऊ भनेर 4 दिनको चिहानबाट मरेको लाजरस पनि उठेर आएको छ है। र यतातिर चाहिँ नि अब अर्कै ठाउँमा हामी हेर्छौँ भने नि हाम्रो स्वयं प्रभु येशू ख्रीष्टलाई पनि त दफन गरेको छ, अनि उहाँ चाहिँ मरेको 3 दिनमा जीवित भएर उठेर अनि होइन चेलाहरूसँग पृथ्वीमा रहेर अनि स्वर्ग रहन हुनुभयो, स्वर्ग जानुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको कत्रो कत्रो हेर्नुहोस् त महिमा भएको छ। मरेको हड्डीलाई छुँदा पनि बौरी उठेको छ। यतातिर चाहिँ मरेको लाजरस कुहिसकेको व्यक्ति हो, मानिसको सोचाइमा त मानिसको समय र समय सोचाइ र परिस्थितिलाई त हो कि होइन हेर्ने हो भने, तर 4 दिनको चिहानबाट पनि जीवित भइ उठेको छ। र यतातिर प्रभु येशू ख्रीष्ट पनि जीवित भइ उठ्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो धेरै ठाउँमा यस्तो कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो कुरा के भन्छ भने उता अब मिश्र देशमा जाँदाखेरि योसेफलाई पनि त्यही मिश्र देशमा गाड्नु भनेछ, तर तिमीहरू यो देशबाट निस्केर जानेछौ, निस्केर जाँदा मेरो हड्डीहरू चाहिँ ल्याएर मेरो पितृहरूसँगै त्यही चिहानमा गाडिदिनु भन्नुभएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो हड्डीसँग चाहिँ कत्रो सम्बन्धको कुरा रहेछ त हेर्नुहोस् त। यसैया ले पनि भन्नुभएको छ दफन गर्ने कुरा परमेश्वरबाट बोलिएको कुरा छ। यता एलिसाको हड्डीलाई छुँदाखेरि चाहिँ होइन लास पनि जीवित भई उठेको कुरा हामीले चाहिँ नै पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर कतिचोटि रोमीको पुस्तकमा हामीले हेर्छौँ भने रोमी 6 रोमीको पुस्तकमा हामी जाउँ है एकपटक। रोमीको पुस्तकमा हामीले हेर्दाखेरि चाहिँ मानिसहरू 6 3 र 5 ले यसो भन्दछ, 3 देखि 5 ले, के तिमीहरू जान्दैनौ हामी सबै जातिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। कसकोमा? प्रभुकै मृत्युमा हामीले बप्तिस्मा लिएका थियौँ। यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। बप्तिस्मा मात्रै गाडिएको हो नि एकछिन पानी मुनि जाँदा होइन, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर चाहिँ पानीमा हामी गाड्यौँ प्रभु येशू ख्रीष्टसँगै, र पानीबाट बाहिर निस्केपछि अनि हामी पनि प्रभु येशू ख्रीष्टको अनि के भन्छ जीवनको मार्गमा हामी हिँडौँ। आमेन। यदि कोही शरीरबाट जन्म्यो भने शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। पानी र आत्माद्वारा कोही पनि जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्दैन नि त है, उसले मुक्ति पाउँदैन नि त होइन। आत्माबाट आत्मा जन्मिनु पर्यो। यसकारण हामी चाहिँ पहिला जब बप्तिस्मा नलिजेल प्रभुमा ग्रहण नगरिजेल चाहिँ हामी के थियौँ त? आदमको सन्तान थियौँ। हेरिडिटी गुणमै हामीमा त्यो सरेर आएको रिस डाहा ईर्ष्याको हृदय थियो। जब अब आदमको सन्तान नभएर अब हामी ख्रीष्ट येशूबाट आत्माद्वारा जन्मिनु पर्यो। आत्माबाट जन्मेकाहरू चाहिँ आत्मा हो र जसले चाहिँ परमेश्वरलाई देख्दछ र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको छ नि त है। अनि आत्माबाट जन्मिनु पर्यो, पानी र आगोद्वारा बप्तिस्मा लिएर। त्यो चाहिँ आदमको सन्तान नभएर हामी कसको सन्तान भएर अब जिउने त? परमेश्वरको सन्तान हुनु पर्यो। परमेश्वरको सन्तान हुनलाई चाहिँ उहाँको स्वरूप अनुसार मिल्दो जुल्दो हुनु पर्यो। हाम्रो पुरानो स्वभाव चाहिँ सबै मारेर घमण्ड हुने कुरो, अर्कालाई चाहिँ अलिकति यस्तो नि त है भनेर अलिकति किच्याएर आफ्नो मात्रै कुरा लाद्ने, आफै मात्रै बढी सोबर, आफै मात्रै बाठो भन्ने कुरा हटाएर सबैलाई एकले अर्कालाई श्रेष्ठ मान भनेको छ। सबैलाई श्रेष्ठ मान्दै इज्जत गर्दै अगाडि बढेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भनिएको भने यही पृथ्वीमा, यही संसारमा हुँदै हामी आत्माको मान्छे बन्ने, जसरी प्रेरित पत्रुस बन्नुभयो, जसरी प्रभु आत्माद्वारा आउनुभएको थियो।
भनेपछि तपाईँको विचारमा हामीले लासलाई दहन गर्नुभन्दा दफन गर्नु बिब्लिकल हो र बाइबलमा यस्तै कल्चर छ भन्नु खोज्नुभएको।
एकदमै हजुर।
अब अस्ति मात्र हाम्रो एकजना गुरुबाको, वरिष्ठ गुरुबाको लासलाई दफन नगरेर दहन गरियो होइन?
भौतिक
र अहिले कोरोनाको कारण कतिजना पास्टरबाहरूको लास भटाभट दहन भइरहेको छ, जलाउने काम भइरहेको छ होइन? सेनाले लैजान्छ, कता कता जलाउने काम गर्छ टेकुतिर अनि उता आर्यघाटतिर होइन? यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ त? अब के ती दहन भएका पास्टरबाहरूको गाह्रो पर्छ त?
यो समय र परिस्थितिलाई मान्छे डरायो नि त होइन, कोरोना लागेछ नछुने भने नि त है।
हजुर
बाइबल अब उनीहरूलाई डर लाग्यो आफ्नो जीवन प्राण बचाउनका लागि। त्यस कारणले गर्दाखेरि यो सिचुएसनलाई चाहिँ उहाँहरूले चाहिँ जलाउनै चाहिँ ठिक होला भनेर उहाँहरूको नजरमा त्यही लाग्यो, उहाँहरूलाई जे सही लाग्यो त्यही गर्यो। तर यहाँनिर कुरा के छ भन्ने चाहिँ नि तपाईँको चाहिँ नि शरीर र रगत त स्वर्गको भागीदार त पक्कै हुँदैन। यसै पृथ्वीमा नि शरीर र रगतमा त हामी भागीदार बन्दैनौँ, आत्मा भागीदार हुने हो नि त। हामी शरीरमै हुँदा आत्माको मान्छे भएर जिउनुपर्छ नि त, आत्माबाट। त्यहाँ चाहिँ डर हुँदैन क्या। परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ। अनुग्रहमा हामीले प्रभुसँग हामीले मुक्ति पायौँ, तर शक्तिको कामहरू चाहिँ गर्न सकिन्छ र जुन चाहिँ शक्तिबाट विश्वास आउँदछ त्यो सत्य विश्वासमा चाहिँ हामीलाई त्यस्तो लाग्दैन र बाइबल अनुसार हिँडिन्छ। तर जुन मानिसले बनाएको नियमहरू छ नि त त्यतातिर चाहिँ अलिक कुरा बङ्गाएर हामी नजाउँ। तर के छ भने शरीर र रगत चाहिँ स्वर्गमा भागीदार त हुँदै हुँदैन, हुँदैन भन्दैमा हामीले चाहिँ नि आफ्नो यो मरेको लासलाई पनि हड्डी त लिएर राखेको छ। जसरी राजा साउलले चाहिँ आफ्नो हतियार बोक्नेलाई मलाई हतियार थुतेर मार, यो होइन खतना नभएको मान्छेहरूले मेरो तमासा नदेखोस् होइन, यसरी उ नगरोस् मलाई भन्दाखेरि उसले डराएर मानेन। अनि राजा साउलले आफै नै रोपेर मरेको छ नि त आफ्नो हतियार निकालेर। त्यस कारणले हतियार बोक्नेले नै आफूलाई मारेको छ। अर्को हेर्ने व्यक्तिले चाहिँ मैले उसलाई मारेँ भनेर दाउदलाई त होइन के के नै दाउद राजाले चाहिँ अब मलाई मान पदहरू दिएला भनेर गएको थियो, ऊ पनि मरेको कुरा हामीले पाउँछौँ। तर राजा साउलको त्यो लासलाई पोलेको छ। राजा साउल चाहिँ के भने ऊभित्र त शैतान थियो त, परमेश्वरको जनलाई खेदै खेदै थियो, परमेश्वरको नियम विपरीत हिँडेको थियो। राजा अभिषेक गर्दाखेरि सामुएल अगमवक्ताले गर्नु हुँदाखेरि पहिला केही समय चाहिँ साउल पनि परमेश्वरको नियममा हिँडेको, पछि त शैतानले राज गर्यो, ऊभित्र त शैतान थियो। त्यस कारणले उसको त्यहाँनिर लासलाई जलाएको रहेछ, हड्डीहरू राम्रो जलेन, त्यो हड्डीहरू फेरि लिएर गाडेको कुरा छ है। अनि त्यस कारणले गर्दाखेरि यो उहाँलाई राजा साउललाई हेरेर जाने होइन हामी, अभिषेक गुमाएर हो। त्यस कारणले गर्दाखेरि यहाँ बालम जस्तो पनि अगमवक्ता हुने होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ नै सिमसन जस्तो पनि हुने होइन नि त। जीवनमा परमेश्वरको काम त योसेफले पुरा गर्नुभएको छ नि त होइन। बाइबलसम्म चाहिँ हामी शरीर र रगत चाहिँ स्वर्गको भागीदार हुँदैन र जसो गरे पनि हुन्छ भन्ने कुरा होइन। त्यसलाई चाहिँ दहन गरेको भन्दा दफन गरेको नै राम्रो हुन्छ।
भन्ने तपाईँलाई लाग्छ।
हजुर,
अब हामी अन्तमा आएका छौँ पास्टरज्यू। अहिले धेरै नेपाली भाषी मण्डली अब नेपालदेखि अमेरिकासम्म एक किसिमको के गर्ने कसो गर्ने होइन, के गर्दाको असल भन्ने भ्रम छ, अर्थात् कतिपय अन्यल छ, कतिपयले बुझ्न चाहिरहेका छन्। उनीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
यही दहन र दफन सम्बन्धी।
हजुर हजुर,
अनि हाम्रो हृदयमा सबभन्दा चाहिँ लोभ नगर होइन, लोभीहरू चाहिँ नि स्वर्गको राज्यको हकदार बन्दैनन्, व्यभिचारीहरू भनेको छ नि त होइन, छ कि छैन भन्नुहोस् त। अब हत्याराहरू घिनलाग्दा भएकाहरू अनि स्वर्गको राज्यको हकदार बन्दैन भनेर रोमीको पुस्तकमा पनि त्यहाँनिर चाहिँ नि लेखेको छ हौ विभिन्न ठाउँमा। तर जे गर्छन् उनीहरूले गर्छन्, त्यो चाहिँ आफ्नै इच्छाअनुसार नै गर्छन् भन्ने कुराहरू पनि कतै कतै ठाउँमा होला। तर यहाँनिर चाहिँ नि अमेरिकामा होस् चाहे नेपालमा होस्, त्यो अमेरिकामा 10,000ले 10,000कै काम गर्छ, यहाँ नेपालमा डलरमा साट्दा 10 लाख हुन्छ, नेपालमा 10,000ले 10,000कै गर्छ होइन त। एकले अर्काको भार उठाउ भनेको छ नि त। एकले अर्काको भार उठाउ भनेको के हो त? नसक्नेहरूलाई दिनुपर्छ नि त होइन। त्यहाँनिर चाहिँ अब कम्तीमा पनि 100 जना नभए पनि 50 जनाको त टिम होला नि त एउटा चर्चमा है, होइन त। त्यो 50 जनाको टिमले एकजनाको लास गाड्नलाई चाहिँ नि तपाईँको त्यहाँ कति कति सय उठाउँदा पनि 10,000 त पुगिहाल्छ। 500 दिनु 50,000 नाथे के कुरो, कति ठुलो कुरो हो र होइन। लोभ भएन नाथे जस्तो लाग्छ क्या, लोभ भयो भने चाहिँ त्यो एक सय पनि ठुलो कुरा लाग्छ क्या, एक रुपियाँ पनि। त्यस कारणले गर्दा लोभ नगरिकन अर्को चर्चले सहायता गरेर त्यो दहन गर्दाखेरि चाहिँ नै राम्रो हुन्छ लाग्छ मलाई चाहिँ। र प्रकाशको पुस्तकमा पनि यहाँनिर लेखिएको छ, जब दुई साक्षीहरू आएको छ, दुई साक्षीहरू यस पृथ्वीमा आउँदाखेरि प्रकाश 11:12 हेर्दा हेर्दै उहाँ चाहिँ स्वर्गमा जानुभएको कुरा छ। यहाँ अगमवक्ताहरू यहुदीहरूलाई चाहिँ त्यहाँनिर जिउँदै स्वर्ग गएको मान्छे कसरी जान्छ, मरेर जान्छ भन्नेहरूलाई देखाउन आउनुभएको छ। जिउँदै स्वर्ग जानु पनि थियो एलिया र मोसा आउनुभएको छ। कसरी आउनु भने प्रभुसँग पनि त्यहाँनिर प्रभुको रूप परिवर्तन हुँदाखेरि मोसालाई र एलियालाई देखेको छ नि पत्रुसले होइन, तपाईँको लागि, मोसाको लागि र पत्रुस के अरे एलियाको लागि घर बनाऊ भनेर यहाँ पत्रुसले पनि भनिराख्नु भएको कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको लास चाहिँ यहाँनिर के भन्छ यहाँ 11 प्रकाश 11:11 र 12 पढिन्छु। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना गोडामा खडा भए। अनि तिनीहरूलाई देख्ने माथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो एउटा ठुलो आवाज सुने, यता माथि आओ। तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए भनेको कुरा छ है। त्यस कारणले त्यहाँनिर मोसा र पत्रुस होइन, मोसा र अगमवक्ता एलियाको लासलाई 3 दिनसम्म सडकमा पड्नु पनि त असल कुरो थियो। पछि आउँदाखेरि गाडी हाल्यो भने चाहिँ नि तपाईँको त उहाँहरूलाई अलिक टाढा लगेर जाँदा उहाँ त जीवित भएर स्वर्ग त जान्छन्, तर जिउँदै त्यहाँ खडा भएर हिँड्यो, उठेर स्वर्ग जानुभएको छ नि। त्योभन्दा अगाडि चाहिँ उहाँहरूले ठुल्ठुला शक्ति काम गरेछ, उहाँहरूलाई हानि गर्ने इच्छा मात्रै गरेन, उहाँहरूको मुखको बोलीले सासले नै ती मान्छेहरू चाहिँ नाश हुनेछन् भनेको कुरा हामीले यहाँनिर पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो बेलामा अहिले पहिला र नयाँ करार पुरा गर्न नि अगमवक्ता एलिया आउनुभयो। पहिला पुरानो करार गर्दा नि अगमवक्ता एलियाले 850 बाल र असेराको पुजारीहरूलाई के गरेछ, मारेको कुराहरू छ नि त होइन। त्यो आत्मिक नियम अनुसार ठिक छ, किनभने उनीहरूले चाहिँ मूर्ति पूजातिर लगिरहेको थियो होइन त परमेश्वरको नियममा। त्यस कारणले अहिले पनि यो कतै मूर्ति पूजातिर गइरहेछ कि मानिसको सोचाइ, मानिसको विचार अनुसार बाइबल चल्दैछ कि बाइबल अनुसार चाहिँ दहन गर्ने ठिक छ। त्यस कारणले गर्दाखेरि अब अन्त्यको समय पुरा गर्न पनि हेर्नुहोस् त के अरे अगमवक्ता एलिया नै आउँदै हुनुहुन्छ र उहाँहरू जिउँदै आफ्नो खुट्टामा खडा भएर फेरि स्वर्ग जानुहुनेछ। ती सबै मानिसहरूले देख्छन्, तिनीहरू ठुलो डर छाम्नेछ र ठुल्ठुलो भूकम्पहरू जानेछ भनेको छ। त्यस कारणले गर्दाखेरि बाइबलको वचन चाहिँ, परमेश्वरको वचन चाहिँ आज्ञा पालन गरेर हामी हिँड्नुपर्ने हुन्छ र मानिसको लतिर, मानिसको विचारतिर लगाएर हिँड्दैन। जसरी उत्पत्तिमा हब्बाले नखानु नछुनु र तिमीहरू मर्नेछौ भन्नुभएको छ। परमेश्वरले जुन बीजबोटको फल तिमीहरूले खानेछौ, असल र खराब ज्ञान दिने रुखको फल त निश्चय मर्नेछस् भनेर परमेश्वरले दुई शब्द बोल्नु भएको छ। उनीहरूले चाहिँ हब्बाले चाहिँ तीनवटा शब्द बोलेको छ, नखानु नछुनु र तिमीहरू मर्नेछौ भनेर। त्यस कारणले उसको हृदयमा सर्पले काम गरी, शैतानले काम गर्यो, तिमीहरू मर्दैनस्, त्यो फल टिपेर खा त परमेश्वर जस्तै भइहाल्छस् भन्दा खाएको छ। अहिले मानिसहरू परमेश्वर त्यो हब्बाको काम गरिरहेछ क्या, कुराहरू थपेर।
हुन्छ पाष्टर जी, तपाईँले यो दफन र
बाइबलको चाहिँ एउटा कुरा पनि थप्नु हुँदैन, एउटा कुरा थप्ने पनि होइन, र जस्ताको तस्तै हामीले व्यवहारमा उतार्नुपर्छ, घटाउने पनि होइन।
हुन्छ, तपाईँले आज नेपाली भाषी मण्डलीका नेपालदेखि विभिन्न देशमा छरिरहेका नेपाली भाषी दाजुभाइलाई दफन र दहन सम्बन्धी विषयमा प्रश्न पारिदिनु भएको लागि प्रभुले आशिष दिउन् र तपाईँको सेवकाको लागि हामी प्रार्थना गर्नेछौँ।
आमेन।
धेरै धन्यवाद। जय मसीह।
जय मसीह।